गायक सानो भाइ निर्भीक आचार्यलाई सबैले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। गीतले चाहिँ छल गरिरहेको छ। ओके, thank you. कस्तो लाग्यो तपाईँहरूलाई गीत? राम्रो छ है? इटहरीमा कति धेरै प्रतिभाहरू छन्, कति राम्रो प्रतिभाहरू छन् होइन? मात्र बाहिर आउन नसकेको, यस्तो कार्यक्रम धेरै भइदिएदेखि अझ हुन त भइरहेछ, तर अझ धेरै भइदिए झन् धेरै प्रतिभाहरू निस्किन्छन्। ओके, अघि मैले उद्घोष गरेको थिएँ, निर्माता पुनम गौतम यतिखेर यहाँ तल आइसक्नु भएको छ रेडी भएर। त्यसै गरी निर्देशक नवल नेपाल पनि
कतै लडबडिएलान्, यसको लागि सबैभन्दा पहिला क्षमा गर्न चाहन्छु तपाईँहरूबाट। तपाईँहरूको सहरबाट हाम्रो यात्रा, मारुनीको यात्रा सुरु हुँदैछ। मारुनी भदौ 13 गते आउँदैछ। साँच्चै नै तपाईँहरूलाई मनपर्ने, तपाईँहरूकै लागि बनाएको चलचित्र, नेपाली माटोमा सुहाउने चलचित्र बनेको छ। तिजको टाइम छ। तिजको बेलामा तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि मेन आधारमा राखेर बनाइएको चलचित्र मारुनी हो।
अवश्य तपाईँले इन्जोय गर्नुहुन्छ, त्यसलाई अप्रिसिएट गरिदिनुहुन्छ भन्ने हाम्रो टिमले आशा राखेको छ। आज यस प्रोग्राम साथसाथै आज यस प्रोग्राममा इटहरीका भाइहरूले यति मिठो साथ दिनुभएको छ कि सुभाष श्रेष्ठ भाइ देखुन्टले र कमल जीसी भाइसम्म लगाएर इटहरीमा आउने जुन एउटा वातावरण सिर्जना गरिदिनु भएको छ, यो मेरो लागि पहिलो, यसरी मैले तपाईँहरूकोसँग आवाज सुनाउने यो मेरो पहिलो चोटिको आवाज हो। यो आवाजलाई म कहिले पनि भुल्ने छैन। तपाईँहरूको मायाले, तपाईँहरूको उपस्थितिले नै हामी आगामी दिनहरूमा अगाडि बढ्न सक्छौँ। र त्योभन्दा ठुलो खुसी अर्को के छ भने तपाईँहरूकै सहरको दाजु, तपाईँहरूकै सहरको व्यक्ति जसले काठमाडौँमा एउटा राम्रो स्थान बनाइसकेर आज चलचित्र तपाईँहरूकै सहरमा पहिलोचोटि लिएर आउँदै हुनुहुन्छ, योभन्दा गर्व मिल्ने कुरा के छ? त्यसको लागि म सम्पूर्ण टिमप्रति यो आजको प्रोग्राम यति सक्सेस, यति राम्रो गराइदिनु भएकोमा यहाँका पत्रकार दाजुभाइ दिदीबहिनीहरू, यहाँका सब साथीहरू, भाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र आजको दिन एउटा रमाइलोसँग जाओस् र तपाईँहरूको दिन पनि राम्रोसँग जाओस् भन्दै ह्याप्पी तिज भन्न चाहन्छु। धन्यवाद।
के अरे एन्डिङ गर्ने नि थाहा भएन के। सबभन्दा महत्त्वपूर्ण कुरा त आफ्नो गृह नगरमा आइपुगेको छु, योभन्दा ठुलो मेरो लागि गर्वको कुरो के हुन्छ? कर्म क्षेत्रबाट जन्म क्षेत्रमा आइपुगेको छु। नवल नेपाल, इटहरी 20 तरारा हो मेरो घर। यति हो मेरो परिचय चाहिँ। सबैभन्दा महत्त्वपूर्ण कुरा के भने यसरी ओपनली यहाँहरूसँग साक्षात्कार गर्ने यो पहिलो मौका जुर्यो। योभन्दा ठुलो खुसीको कुरा हाम्रो लागि के हुन्छ र? इटहरीमा बसेर पनि धेरैजना साथीहरूले हामीलाई सहयोग गराउँछु। कता लुकेर बसिराख्नु भएको छ हाम्रो माधवजी। त्यसै गरी प्रेम बास्तोला, जसले हरदम हर क्षण हामीलाई सहयोग गरिराख्नु भयो, चाहे अनलाइनमा होस् चाहे छापा पत्रिकामा होस्, समाचारहरू सङ्कलन गरिदिएर। सुभाष सङ्कल्प भाइलाई त हामी कसरी बिर्सन सक्छौँ? उहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई जुन सहयोग गर्नुभएको छ त्यसको लागि हामी ऋणी छौँ। तपाईँहरूसँग यसरी फेस टु फेस बसेर साक्षात्कार गर्ने यो मौका जुराइदिनु भएकोमा D3 अनलाइनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यताभन्दा मान्छेहरू यता पनि धेरै हुनुहुँदो रहेछ, खालि यता मात्रै फर्के फेरि यतालाई अपमान गरे जस्तो हुन्छ। यहाँहरू सबैलाई चलचित्र मारुनीप्रति स्नेह बढेर जाओस्, मारुनीलाई यहाँहरूले माया दिनुहोस्, स्नेह दिनुहोस्। भदौ 13 गते हरितालिका तिजको छेक पारेर विभिन्न सहरहरूमा चल्दैछ। हामीले आफ्नो माटोको वासना छरेका छौँ चलचित्र मारुनीमा, हामीले आफ्नो संस्कृतिलाई छरेका छौँ, हामीले आफ्नो सभ्यतालाई छरेका छौँ, सच्चा एउटा नेपाली चलचित्र बनाउने प्रयास गरेका छौँ। हुन त मान्छेबाटै हो गल्ती हुने, मारुनीमा पनि केही गल्तीहरू भए होलान् अथवा छ होला, त्यो भनेको भोलिको दिनले बताउँछ। भदौ 13 गते नजिकैको हलमा मारुनी चलचित्र लाग्दैछ, हेरिदिनु होला। त्यही त हो नि, अरू के भन्नु होइन। हामीलाई यहाँहरूले बसेर उभिएर जसरी भए पनि हामीलाई हेरिदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो र हामीले प्रस्तुति दिएको हाम्रो प्रस्तुतिलाई यहाँहरूले नजरअन्दाज गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यहाँहरूसँग यसरी नै हामी कुराकानी र भलाकुसारी गर्नेछौँ। जाँदा जाँदै फेरि आयोजक टिम र हाम्रो सुभाष सङ्कल्प भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. हस्, thank you.
गुनगुनाउनु पर्यो है मारुनीको। ओके, केही कुराहरू भनिदिनु पर्यो। पर्ख पर्ख माया।
नमस्ते। ओके, हामी मारुनीको टिम तपाईँहरू सामु आइपुगेको छौँ। म पनि आइपुगेको छु। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। विराटनगर हुँदै गएपछि बोर्डर पनि आउँछ, त्यहाँ रेल पाइन्छ। एकछिन पछाडि नचाउन पक्कै आउनेछु। जो धेरै नाच्नुहुन्छ लास्टमा कुरा मिल्यो भने रेलको झ्याल समाएर भाग्नु पनि पर्छ भन्छु। थुप्रै गीतहरू छन्। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र लगायतका गीतहरूको प्रस्तुति गर्ने नै छु र मारुनीमा पनि केही विशेष गीत मेरो सङ्गीतमा, शब्दमा, स्वरमा आबद्ध छ। एकछिन पछाडि सरप्राइज हो यो, म स्टेज चढ्ने बेलामा यो गीत गाएर सुरु गर्नेछु। एकछिन पछाडि धैर्य गर्नु होला भन्न चाहन्छु। Thank you.
हाम्रो यो कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ एक्निस र सनप्ले, जो चाहिँ महिला दिदीबहिनीहरूको लागि पिम्पलको ट्रिटमेन्टको लागि चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। कतिले युज गर्नु भएको छ कि छैन त्यो एक्निस युज गर्नु भएको छ? छ, आवाज धेरै छ आइरहेको छ। छैन भने आजबाट गर्नु होला, एकदमै राम्रो रहेको छ। त्यसै गरी हामीलाई स्पोन्सर गर्नुभएको छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्कमा कतिजनाको एकाउन्ट छ, खाता छ? छ है, मेरो छ भनेर नि भरे के छ कसो छ सबै खोजी गर्न थाल्ला भनेर होला होइन, हात नउठाउनु भएको। ओके, प्रभु ब्याङ्कले पनि हामीलाई धेरै ठुलो साथ सहयोग गर्नुभएको छ। र सुज पार्टनर ब्ल्याक हर्स यही पछाडि पनि देखिरहेको छ, हेरिदिनु होला है। ब्ल्याक हर्स जुत्ता लाउनु मन लाग्यो भनेदेखि यहाँ आएर किन्न सक्नुहुन्छ। सबैभन्दा राम्रो पब्लिसिटी त फिल्म भन्दाको पनि यो पसलको भयो त। ओके, ब्ल्याक हर्सले पनि हामीलाई धेरै ठुलो सपोर्ट गर्नुभएको छ। त्यसै गरी मभन्दा 10वटा मान्छे जोड्दाखेरि पनि यो भवनमा पुग्दैन, भवनको माथिसम्म पुग्दैन। यो भवनमा रहेको होटल बरन्डाले पनि हामीलाई धेरै ठुलो सहयोग साथ दिनुभएको छ। होटल बरन्डालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म यहाँ उभिएर यसरी बोल्नको लागि साथ सहयोग अनि पछाडिबाट घरि थर्काउने घरि माया गर्ने हाम्रो ड्रिम हाई नेपालका कृष्ण सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। र स्थानीय आयोजक भनिहालेँ मैले, परिकला मिडिया प्रणाली, त्यही मिडिया प्रणालीद्वारा सञ्चालित B3 online. B3 online भनेको पूर्वको एउटा यस्तो अनलाइन हो जो चाहिँ मनोरञ्जन, कला र मनोरञ्जनको सेक्टरमा मात्रै कामहरू गरिरहेको छ। हाम्रो अफिस चाहिँ इटरी धरान लाइनमा छ। एउटा राम्रो प्रमोसन मेरो लागि पनि। ओके, thank you. अब यतिखेर हामी डाइनामिक ब्यान्डको पर्फर्मेन्स योभन्दा अगाडि कतिजनाले हेर्नुभएको थियो? एकचोटि फेरि आवाज पनि आउनु पर्यो ल। एकचोटि कतिजनाले हेर्नुभएको थियो? जे होस्, छ केही।
जाम जाम माया जाम, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सोचेर हुन्न एक्लै गइन राखौँला भन्या झैँ जान्न माया जाम, जान्न माया जाम, जान्न माया जाम, जान्न माया जाम। पियारी बनाएरै हो पियारी, जुहारी नाचौँला सँगै जुहारी। घिन्ताङ है घिन्ताङले मादल तालैमा साँचेर राख्या छु मायाको जालैमा, मक्खै पर्या हेर जन्न माया जम, जन्न माया जम, जन्न माया जम, जन्न माया जम। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्रुक्कै पार्या हो। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्रुक्कै पार्या हो। फिर्न पाइन्न रोकेर हुन्न साँचौँला पिरती जन्न माया जम, जन्न माया जम, जन्न माया जम, जन्न माया जम। सुनखरी टिपेर ल्याई सुनखरी, शिरैमा सजाइदिउँला यो सुनखरी। लाली चढेको यो मायाको गालैमा राखौँला लुकाई, आँखी यो झ्यालैमा लट्ठै परे म त जन्न माया जम,
Thank you so much. यहाँहरूलाई थाहा छँदैछ मारुनी भाद्र 13 गते आउँदैछ र यति धेरै मायाको लागि धेरै धेरै भित्री मनदेखि हार्दिक नमन।
नमस्ते सबैजनालाई। मलाई एकचोटि सहयोग गरिदिनु, सबैजना आफ्नो फोनको टर्च लाइट अन गरिदिनु र माथि राख्नु। मोबाइलको टर्च लाइट अन गरिदिनु। Thank you सबैजनालाई।
जन्न माया जन, जन्न माया जन, जन्न माया जन, जन्न माया जन। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जा ठुला भन्या झैँ। जन्न माया जन, जन्न माया जन, जन्न माया जन, जन्न माया जन। पियारी बनाएरै हो पियारी जुहारी बादल जुत्तालैमा साँचेर राख्या छु मायाको जालैमा, मक्खै पर्या हेर जन्न माया।